सबै भगवानको दर्शन गरिसकेपछि फाइनली संसारकै सबैभन्दा ठुलो त्रिशुलनिर आइपुगेका छौँ। शक्ति भएको चाहिँ किन मानिन्छ भने यो रुख चाहिँ सुरुमा यो रुख चाहिँ काटेर अनि त्यसपछि यो रुख काटेपछि चाहिँ बिहान चाहिँ जस्ताको तस्तै थियो अरे यो रुख चाहिँ। अनि यहाँको त्यही शक्तिको रूपमा चाहिँ यो मन्दिर बनाइएको रहेछ।
मनले सोध्नु भएको छ, त्यो पूर्ण होस्, भगवान् भोले बाबाले रक्षा गरून्।
धन्यवाद। ल, धन्यवाद। यहाँ बबाई पुलमा आएर हामीलाई स्वागत भयो। Hi everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले घुमघामकै क्रममा म दाङ घोराईमा आइपुगेको छु होइन। अनि भ्लग चाहिँ आजबाट सुरु गरेँ, त्यस्तै त्यस्तै भयो। अहिलेको यात्रा चाहिँ एकदमै लामो छ। अनि अहिलेको बसाइ भनेको you can C दाङमा पौवामा, होटल पौवा देख्न सक्नुहुन्छ। अनि अहिलेको यात्रा भनेको एकदमै लामो छ होइन। पोखराबाट स्याङ्जा, स्याङ्जाबाट पाल्पा, बुटोल हुँदै सैना मैना, अनि त्यसपछि चाहिँ अहिले चाहिँ दाङ घोराईमा छ। अनि यहाँबाट आज चाहिँ मुसिकोट हुँदै त्यसपछि रुकुम, रुकुमबाट तकसेरा, तकसेराबाट बुर्तिबाङ हुँदै जलजला हुँदै गइन्छ होला। एकदमै लामो यात्रा छ, स्टेटी हुँदै त। अनि हजुरहरू चाहिँ ट्राभल गर्दाखेरि चाहिँ यो जहाँ पनि पौवा ब्रान्च चाहिँ जहाँ पनि छ यो होटलको ब्रान्चहरू चाहिँ। अनि हजुरहरू पनि जता गए पनि यो पौवामा बस्नु भने चाहिँ हजुरहरूलाई बस्न खाना चाहिँ ट्राभल गर्नलाई समस्या भनेको चाहिँ रुम यताउताको समस्या हुन्छ। हजुरहरूले चाहिँ गुगलतिर हेर्न सक्नुहुन्छ पौवा कहाँ कहाँ छ भनेर। अनि हामी चाहिँ उता भैरवा हुँदा पनि पौवामै बस्छौँ, अनि यहाँ पनि अहिले पौवामै छु। एकदम राम्रो लाग्छ क्या यहाँको चाहिँ। उहाँ दुईजनाले चाहिँ दाङमा घुमाउँदै हुनुहुन्छ। अहिले चाहिँ म चाहिँ के भन्छ अरे संसारकै सबैभन्दा ठुलो त्रिशुल भएको ठाउँमा जाँदैछु होइन। अनि त्यसपछि यहाँको एकदम फेमस भनेको चाहिँ उखुबारी छ अरे, अनि उखुबारीमा पनि गइन्छ हामी। त्यही हो, आज घुमघाम मस्त भइरहेछ। अहिले फेरि छिटै घुमेर फेरि उता मुसिकोट पनि पुग्नु छ आजै।
उखुबारी दाङको होइन, घोराईको फेमस ठाउँ हो यो चाहिँ। सो अहिले हामी फर्किने बेला चाहिँ बस्नुपर्छ यहाँ चाहिँ है। Thank you.
एकदम मजा आइरह साथीहरू, एकदम रमाइलो भइरहेछ। मस्त पछाडि बसेर घुम्नुको मजा नै आनन्द छ। हिजोसम्म बुटोलमा चाहिँ यस्तो गर्मी थियो होइन, अनि यहाँ त मस्त हावा लागिरह होइन, चिसो चिसो। पहाडतिर छोएपछि चाहिँ एकदमै शीतल एकदमै भइरह होइन। यस्तो भएपछि चाहिँ घुम्न पनि एकदमै रमाइलो हुन्छ नि त। हिजो सैना मैनाबाट आइयो, अनि माथि चाहिँ एकदमै तल चाहिँ एकदम गर्मी थियो होइन, जब पहाड माथि माथि उक्ल्यो एकदम चिसो भयो। अनि यहाँको यो दाङको भाइब चाहिँ मलाई एकदम मन पऱ्यो कि, एकदम रमाइलो कि। अनि हुन्छ नि हिजो आएर कफी सप गयो, त्यसपछि चिया खान गयो। यहाँको एउटा फेमस चिया पसल रहेछ होइन, चिया खान नि गयो, एकदम रमाइलो भयो। अनि मलाई यहाँको यो दाङको घरहरू चाहिँ एकदम बवाल लाग्यो क्या, डिजाइन पनि हुन्छ नि एकदमै फरक टाइपको के। मैले उतातिर हाम्रो पोखरा हाम्रो गाउँतिर देखेको घरहरूभन्दा चाहिँ एकदम फरक लाग्यो है त। हेर्नु अझै अलि अगाडि हो कि मैले बवाल घर देखेको, भिडियो बनाउँछु भन्दा भन्दा यस्तो ठुलो पानी पऱ्यो होइन, अहिले भिडियो बनाउन पाएन, तर अहिले देख्यो भने फेरि बनाउँछ है त। यो चाहिँ बबाईको पुल, यो चाहिँ एकदम हजुरहरूले पनि थाहा होला, बबाई भन्ने बित्तिकै थाहा भइहाल्छ। यो चाहिँ बबाई पुल। ल धन्यवाद, यहाँ बबाई पुलमा आएर हामीलाई स्वागत भयो। धन्यवाद।
किंवदन्ती छ कि होइन, त्यहाँ चाहिँ के अरे गाउँहरूको मान्छे गएर चाहिँ रुख काटेछन्।
अनि काटिसकेपछि सबैले अब त्यो दाउराहरू काट्दा काट्दै छोडेर दाउरा साउरा गर्दा गर्दै अनि घर आएछन्। अर्को दिन त्यो रुख जसको तस थियो अरे के। अनि त्यसपछि चाहिँ त्यो त्यहाँ चाहिँ पूजा गर्नलाई पहिला चाहिँ यता तल दसैँमा पूजा गर्थे, अनि त्यहाँ माथि चाहिँ मन्दिर बनाएर अहिले चाहिँ भइरहेको थियो।
अनि त्रिशुल राख्नुको चाहिँ
त्रिशुल राख्नुको मेन कारण चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर एउटा पर्यटकीय स्थलमा चाहिँ यतिको चाहिँ हुनुपर्छ भन्ने पनि हो हुनलाई।
अनि संसारकै सबैभन्दा ठुलो नि मानिन्छ हैन?
सबैभन्दा ठुलो त्रिशुल पनि मानिन्छ। त्यो हुनाले पनि जस अलिकति बाहिरबाट पर्यटकहरू आइरहनु भएको छ आजभोलि चाहिँ, जस अलिकति भए पनि दाङलाई सुन्दर बनाउनमा कोसिस गर्नुभएको छ, त्यसका लागि हामी आभारी छौँ। हजुरहरू जस्तो मान्छे फेरि पनि आइदिनु होला। हस् त, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी जान लागेको चाहिँ त्यहाँ हो। अब हामी एकैछिनमा पुग्छौँ। अनि अहिले यहाँ एकछिन बाबै फाइनल्ली आइपुग्यो। यहाँ भर्खरै आइपुगेँ। यहाँबाट चाहिँ भित्र छिर्नेवाला छु। यहाँ चाहिँ म्युजिक भिडियोको सुटिङ भइरहेको रहेछ। यहाँ चाहिँ सुटिङ भइरहेको, गीतको सुटिङ भइरहेको रहेछ मस्त। अब यता जानेवाला छ हामी चाहिँ पुरा। यहाँ अहिले प्रवेश गर्दैछु, अब चाहिँ माथि पुग्नेवाला छु। पछाडि मस्त म्युजिक बजिरहेको, तिज पनि लागिरहेको नि त होइन। अनि त्यही हो, कर्म बाबाको मूर्ति रहेछ। यहाँबाट चाहिँ छिर्ने, यस्तो दामी रहेछ। जल जल रहेछ क्या यहाँ नै।
सट्टभित्र जानु। अनि यहाँ खासमा गणेश यहाँ हुनुहुन्छ क्या?
ए रियल हो र?
हजुर, रियल नै हो।
रियल
यत्तिकै उ गरेर बनाएको यत्तिकै नै।
रियल नै?
हजुर, रियल त अब कहाँ बोल्नुहुन्छ र बोल्नुहुन्न
होइन, त्यो भन्नाले यो बनाएको त्यो आर्टिफिसियल चाहिँ होइन यो।
होइन।
र यहाँ चाहिँ मूर्ति राख्नु भएको रहेछ। रियल भए पनि यहाँ मूर्ति छ गणेश भगवानको। ओम गणेशाय नमः। मन
शान्ति। के अरे जाने बेला घन्टी बजाउन, आउने बेला बजाउँछन् कि, किन भनिसकेपछि भगवान्लाई म आएँ है भनेर चाहिँ सूचना दिएको अरे घन्टी भनेर चाहिँ।
तिनचोटि हुन्छ। थोरै यो यहीँको हो, थोरै लगाउँ यो लगाइदिनु भए पनि हुन्छ, कसरी लगाइदिनु न। विष्णु भगवानको रहेछ यहाँ चाहिँ। विष्णु भगवानको दर्शन। 108वटा शिवलिङ्ग जल रहेछ। जाम। ओम नमः शिवाय, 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 शिवाय।
अब जल्दो गर्नु पर्यो। यदि हजुरहरू यो दाङ घोराही हुँदै कतै जानु हुँदैछ भने चाहिँ यो ठाउँ चाहिँ आउन नबिर्सिनु होला, अति नै राम्रो छ यो ठाउँ चाहिँ। जसरी हजुरहरू चाहिँ आउनै पर्ने हुन्छ। अब यहाँबाट माथि चाहिँ मेन मन्दिर जाँदैछु म चाहिँ। ओ my God, आउन साथ यस्तो शङ्खाको सुन्न पाएँ। यहाँ चाहिँ हवन कुण्ड रहेछ, ठुलो हवन कुण्ड। मन्दिर, मेन मन्दिर चाहिँ अब अलि माथि छ।
मनले सोध्नु भएको छ, त्यो पूर्ण होस्, भगवान् भोले बाबाले रक्षा गरून्।
धन्यवाद। माला लगाइयो यहाँ मन्दिरको।
ओम श्री ओम श्री
भित्र चाहिँ ठुलो पूजा भइरह।
पशूनां रूपमन्यस्य भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्न।
सबै भगवानको दर्शन गरिसकेपछि फाइनली संसारकै सबैभन्दा ठुलो त्रिशुलनिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ। थोरै हिँडेपछि चाहिँ आइपुग्यो है त। जाम जाम जाम। You can C, अलिअलि देखिरहेको छ। Oh my goodness. Finally कति ठुलो त्रिशुल रहेछ क्या साँच्चीकै। Oh my goodness. र यहाँको संसारकै सबैभन्दा ठुलो त्रिशुलको पनि दर्शन गरियो। अब चाहिँ फर्किँदैछु किनकि आज अहिले टाइम चाहिँ 10:45 भयो। अब चाहिँ फेरि अलिक छिटो गरेर फेरि निस्किनु पर्ने हुन्छ। अब खाजासाजा खाएर अनि यहाँबाट माथि पनि सुनकोट देवीको मन्दिर रहेछ माथि चाहिँ। अब माथि जानु भ्याएन, अनि त्यो भएको भएर फर्किँदैछु। यहाँको भाइब्स चाहिँ अति बवाल रहेछ कि, भाइब्स चाहिँ एकदम मन पर्यो मलाई चाहिँ। टाइम गएको थाहै भएन, भोक पनि लागिरहेको छैन अहिलेसम्म। मन्दिर चाहिँ यही नै हो। शक्ति भएको चाहिँ किन मानिन्छ भने यो रुख चाहिँ सुरुमा यो रुख चाहिँ काटेर अनि त्यसपछि यो रुख काटेपछि चाहिँ बिहान चाहिँ जस्ताको तस्तै थियो अरे यो रुख चाहिँ। अनि यहाँको त्यही शक्तिको रूपमा चाहिँ यो मन्दिर बनाइएको रहेछ। अनि हाम्रो यो 5 पाण्डवजीहरूले चाहिँ यहीँ आएर तपस्या गरेको ठाउँ पनि मानिन्छ। यो स्वर्गद्वारी जाने बेलामा चाहिँ उहाँहरू आएर यो ठाउँमा चाहिँ तपस्या गरेर जानुभएको रहेछ।
अब फेरि ध्यान गर्नुहोला, फुलपाती र बेलपत्र लिएर उत्तरतिर ऊर्ध्वमुख भनेको आकाशतिर फर्किनु भएको भगवान भोलेनाथको मुखको स्मरण गरेर ध्यान गर्नुहोला।
यहाँ चाहिँ आँप झरेको झरै हुँदो रहेछ, कता टाउकोमा आएर लाग्छ भन्ने हुँदो रहेछ के, आँपै आँपको बुट छ। दर्शन पनि गरिसक्यो, अब चाहिँ फर्किँदैछ। अनि अब त्यहाँ तल गएर चाहिँ उखुबारी गइन्छ, अनि त्यसपछि जुसहरू खाइन्छ। अनि त्यसपछि मौसम तल चाहिँ एकदमै खराब छ, पानी परिरहेछ। त्यो भएको भएर चाहिँ अब कस्तो हुन्छ।
अनि कहाँदेखि आउँछ त्यो यो दिमागमा आयो।
हेलो हेलो, बहिनीहरू चाहिँ तिजको गीतको सुटिङमा होइन? गीतको थोरै नाम चाहिँ भनिदिउँ न त, के के गीतको सुटिङ हो यस्तो?
अब युट्युबमा आएपछि भनौँ न।
होइन, नाम भन्दा त केही फरक पर्दैन होला नि।
बाबा आयो छोरीको करीमा, आमा आयो छोरीको करीमा भन्ने होला।
ल ल, भाइरल होस्, राम्रो होस्, popular.
सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you, bye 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 bye. हामी पनि छौँ। नमस्ते।
नमस्ते। चढेको रहेछ। यहाँ चाहिँ लालीगुराँसको। हेलो हेलो, मन्दिरको दर्शन पनि गरियो, संसारकै सबैभन्दा ठुलो त्रिशुलको दर्शन पनि गरियो। अब चाहिँ फर्किँदैछु। अब बाटोमा त्यो उखुबारीमा जानुपर्ने हुन्छ, त्यसपछि उखुको जुस खानुपर्ने हुन्छ। अनि त्यसपछि आज तल एकदमै ठुलो पानी परिरहेको छ, अब के हुन्छ, जान सकिन्छ कि सकिँदैन आज हेरौँ। तल मौसम चाहिँ एकदम खराब भइरहेको बजारतिर चाहिँ, अब कस्तो हुन्छ है त। भैँसी भैँसी, पानी पर्यो पानी पर्यो। यहाँ चाहिँ उखुबारीमा उखुको जुस खान आइरहेको छौँ हामी चाहिँ। यहाँ उखुको जुस बनाउने ठाउँ यो चाहिँ। अब जुस खानुपर्ने हुन्छ, शुद्ध उखुको जुस खाइन्छ। यहाँ चाहिँ उखुबारी ठुलो रहेछ क्या, लास्टै ठुलो रहेछ उखुबारी। Can see, उखु खाने भए आउनुहोस् घोराई। Oh my God.
भित्र चाहिँ जान सक्दिनँ है म त फेरि। आइसक्यो उखुको जुस, दुइटै खाइदिउँ क्या, दिनुपर्छ तर यता। पिए ल होला, खाए ल त भन्न मिल्दैन, पिए ल। गुलियो छ तर यो थोरै रहेछ के,
कौलो होला आजभोलि त बर्खामा।
नरहेछ नि त यो ब्ल्याक।
कौलो हो यो, कौलो
मागौँ न, कस्तो मिठो
भर्खर पलाउ।
मसरुमको पकौडा है त।
पीडा लुकेको सिर्जना लिएर आएको छु, कृपया सुनिदिनुहोला।
लिन लिन लिन, खाउँ खाऊँ ल, कस्तो रहेछ मसरुमको पकौडा।
सिर्जनाको शीर्षक छ पनौती। म त पनौती नै हो। कुरो मिल्नेसँग मन नमिल्ने, मन मिल्नेसँग कुरो नमिल्ने।
कस्तो मिठो
अग्लो भयो रे, हाइट मिलेन। कसैले पेट ठुलो भयो भने सायद डाइट मिलेन।
मसरुमको पकौडा।
कसैलाई।
यहाँ भर्खरै आएको रुखबाट आँप झऱ्यो होइन, त्यही पनि यस्तो पाकेको म आउन साथ त्यो भएर खान्छु ल। कस्तो रहेछ, यस्तो मिठो जस्तो खायो हेर्दा। रुखबाट झर्न आउन साथ झरेको के फेरि यस्तो पाकेको। ओ my goodness, कस्तो मिठो देखेछ, कस्तो गुलियो। तर भित्र अलिकति भरेछ, झरेको भएर। यम्मी, लास्टै मिठो, कस्तो मिठो हावा नि लागिरह। मेरो फेभरेट हो फेरि म्याङ्गो। पखमा है एकछिन ल, एकछिन एकछिन, यहाँ अझै दामी आउँदैछ। हेरिराख्नु ल तपाईँहरू, म खाइराख्छु, हेरिराख्नु।
के छ हालखबर, कहाँबाट हुनुहुन्छ कतातिर?
ओ झऱ्यो।
डाक्टर साहब, के अरे म कामतिर डाक्टर साहब, काम धाम यताउता।
धन्यवाद,
नाइस। अब फेरि मलाई चाहिँ हेर्न यार, अरूलाई वा
एउटा सानो बुके हजुरलाई।
धन्यवाद भाइ, कस्तो राम्रो,
आउनु
नाइस।
आउनु आउनु,
धन्यवाद। अब हामी यहाँ चटपट खान्छौँ भाइकोमा।
त्यही त।
म यता राख्दिनँ ल, आउनु। लगानीबाट स्टार्ट गरेर अहिले चाहिँ हल्का बढाएको छु कि।
हो नि, वाउ
अनि सुरुमा चाहिँ जम्मा 15K लगाएको थिएँ, त्यही भएर त्यस्तो ठुलो पनि छैन नि त पसल। अनि 15K लगाएर फ्रिज किनेँ,
वाउ।
अनि फ्रिज किनेँ, हल्का साइकल
अब भाइको अर्कोचोटि आउँदाखेरि चाहिँ हामी एकदम ठुलो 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 पसल देख्न पाइयोस्।
एउटा कार देख्न पाउँछु।
अब त्यो त सानो सानो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हो नि त, अनि यो एउटा इक्जाम्पल हो नि।
Thank you दिदी। दामी दामी। हजुर।
अब हामी भाइको यहाँ चटपट बनाएको खान्छौँ। मेरोमा यतिको गर्नु भनेको त धेरै ठुलो हो नि, मोटिभेट नै हो नि सबैजनालाई हो नि। मलाई चाहिँ त्यो गेडागुडी हालेको मन पर्दैन, मलाई त सिम्पल गिलो हुन्छ।
गिलो नि खानु हजुर?
चाहिँ पैसा पर्छ भनेको साँच्ची हो कि यो मार्केटिङ गर्नलाई हो यसको?
होइन, पर्नु चाहिँ पर्छ, तर लक चाहिँ लास्टै चाहिन्छ।
ए अनि यहाँ अरूले खान्छ होइन, पुरा यस्तो प्याकेटै लान्छ होइन मान्छेहरूले, अनि त्यो पुरा सब खदाल्छ, केही नि पर्दैन कि।
भाग्यमा सिटी लेखेर आउनुपर्छ नि।
त्यो भिडियोहरू पनि देखिरहेको थिएँ कि मैले, अनि यो रियल हो कि के होला भन्ने।
यसमा त प्रोभाबिलिटी नै छैन धेरै पर्ने, चान्सै छैन।
चल्छ फेरि, रुनु त भएन नि हजुर।
रुवा छैन अब।
त्यो भएपछि त पसल भरिँदो रहेछ नि त भाइको त अनि होइन।
त्यही भएर हजुरहरू अलिक छिटो बोलाउनु भएको के धमाका?
रेडी भयो है तपाईँको यहाँ। हेर्दा नै हेम्मी देखिन्छ।
सबै बराबर हाल्ने। यसमा चाहिँ भाइले खान्छ। होइन, म त नखाने, मलाई त मन पर्दैन।
के बनाउने मात्रै हो? ए।
हजुर, पिरो खानुहुन्छ नि धेरै?
त्यहाँ राख्नुपर्छ।
हजुरलाई खुर्सानी
खुर्सानी काजु खुर्सानी कसले टोक्छ?
खाइदिउँ ल। भाइले छुट्यायो, यस्तो मिठो चटपट छुट्याएको चाहिँ
मैले
साँच्ची नै।
केही छैन त, यहीँ बस्न।
नेक्स्ट टाइम आउँछु म यसो पाएको बेलामा चाहिँ।
डुमर गाउनु।
आइरहेको हुन्छ नि हाम्रो घरतिर।
मेरो साथी घर नै उठेछ क्या, त्यो फेरि अहिले आउला कि काठमाडौँ गएको।
यहाँ चाहिँ मेचीकाली स्कुल अनि यता यो रोड छ। अनि तपाईँहरू यदि घोराइमा हुनुहुन्छ भने चाहिँ, हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो भाइको चटपट पसलमा चाहिँ आउन नछुटाउनु होला। के भन्नु छ भाइलाई?
केही छैन, यस्तै आउनु, रमाइलो गरौँला होइन।
हाम्रो भाइ चाहिँ अहिले कलेज पढ्दै हुनुहुन्छ। अनि अहिले पढ्दा पढ्दा पनि चटपट पसल सानो बिजनेस चाहिँ भाइको यहाँ छ। हजुरहरू चाहिँ यहाँ मेरो कोही घोराई दाङबाट हुनुहुन्छ भने चाहिँ भाइकोमा आएर चटपट खानुपर्छ है त।
लोकेसन कहाँ त?
लोकेसन यो मैले भनिसकेँ स्कुलको यहाँ साइडमा टक्क यहाँबाट आउन साथ भाइको यहाँ लोकेसन यहाँ छ है त।
साइडमा।
Thank you so much everyone, लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला एन्ड सब्सक्राइब पनि गर्न नछुटाउनु होला। यसरी नै हजुरहरूको माया साथ सपोर्टको लागि thank you so much everyone.